नमस्ते। हाम्रो देश जहाँ पार्टी छ, पथ प्रष्ट छैन, घोषणा पत्र छ, मूर्त विचार छैन, नेताहरू छन्, नेतृत्व छैन, पद छ, दूरदृष्टि छैन। भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा उत्साह जागेको छ, जुन तपाईँ हामीले देखेकै छौँ विभिन्न सोसल मिडियाको प्लेटफर्मबाट। भलै यसलाई विभिन्न पार्टीका मान्छेहरूले फरक फरक किसिमले हेरेका छन्, फरक फरक भाष्य बनाएका छन्। यसले केही वर्गलाई तरङ्गित र त्रसित पारेको छ भने केहीलाई उत्साहित र आशावादी पनि बनाएको छ। कतिलाई त कुण्ठित, रिसालु र ईर्ष्यालु समेत बनाएको होला। काङ्ग्रेसभित्रको कमजोरी केलाउँदै स्वर्णिम वाग्लेले गरेको पार्टी बहिर्गमनलाई काङ्ग्रेसभित्रकै केही बुद्धिजीवीले ठुलो घाटा मानेका थिए भने कोही क्रोध र कुण्ठाले कचल्टिएका थिए। अब यो अलिक अगाडिको कुरा भयो। अब अहिले चुनाव नजिकिँदै जाँदा हामी देखिरहेका छौँ विभिन्न पार्टीका आफ्ना भाषणमा बगाइरहेछन् रासपा विरुद्धको वक्तव्य र व्यङ्ग्य बग्रेल्ती। रासपाभित्रै पनि केहीले असन्तुष्टि जनाइराखेकै छन्, त्यो हामीले देखेकै छौँ। खैर जे होस्, यदि रासपा पनि नयाँ र वैकल्पिक हुन जानेन सकेन भने त्यो पनि स्वस्फूर्त सकिन्छ, त्यसमा हामीले कुनै प्रश्न उठाउनु पर्ने कामै छैन। हामीले केही भनिराख्नै पर्दैन। जसरी एमाले र काङ्ग्रेस दुब्लाउँदै गए त्यसरी नै रासपा पनि दुब्लाउँदै जाने हो, काम गर्न सकेन भने। तर गगन थापाको नेतृत्वले कसरी पार्टीलाई लिएर जान्छ त्यो भने फेरि हेर्न बाँकी नै छ। तर योचोटि भने रासपाको माहौल धेरै नै तातेको देखिन्छ, जुन हामीले देखिरहेका छौँ। राम्रो र आशलाग्दो मान्छे आफ्नो पार्टी छोडेर एक अर्कोमा जानु सायद त्यो पार्टीका लागि आफैले हानेको बल अर्काको पोस्टभित्र गएर छिरेको जस्तो महसुस हुन सक्छ। किनकि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि र अरू पार्टीभित्रै पनि मान्छेहरू जाने निस्किने देखिरहेकै छौँ। सोमनाथ श्रेष्ठको कुरा होस् या अरू पार्टीभित्रैका, जे होस् राष्ट्रिय स्वतन्त्र पार्टीमा एकमुठी सास र आश लाग्दो एउटा खम्बा भने थपिएको छ। पत्रकार सम्मेलनमा हामीले देखेकै हौँ स्वर्णिम वाग्ले, रवि लामिछानेले आफ्ना कुरा राखेका। अहिले त तिनैजना बालन समेत गरेर एकैसाथ उत्रिएर देशको भविष्य निर्माणमा आफ्नो आवाज जनतामाझ ल्याइरहेका छन्, जुन चाहिँ एउटा आशलाग्दो सन्देश पनि हो। यद्यपि त्यत्तिकै चुनौतीका पहाडहरू भने उनीहरूमा छन् नै। चुनौती उनीहरूले गर्न सक्छन् वा सक्दैनन् भन्ने होइन, अर्थात् त्यो पनि हुन सक्ला। तर त्यो सँगसँगै अर्को चुनौती भनेको चाहिँ उनीहरूलाई गर्न दिइन्छ वा दिँदैन, वा गर्न सक्ने वातावरण बन्छ वा बन्दैन भन्ने हो। चुनौती त यो पनि हो कि विवादमा मुछिएका रवि लामिछानेले कसरी यो पार्टीलाई निष्कलङ्क बनाउन सक्लान्। भलै प्रतिशोधको राजनीतिका कारण आफूलाई यो हदसम्म पुर्याए भन्ने र स्वयं रवि लामिछाने लगायत धेरैको र धेरै अरू नेपाली जनताको पनि राय चाहिँ छ। खैर जे होस्, नेपाली राजनीतिमा प्रतिशोधको खेल त चलिरहेको हामीले देखेकै पनि हौँ। र हाम्रो देश जहाँ पार्टी छ, पथ प्रष्ट छैन, घोषणापत्र छ, मूर्त विचार छैन, नेताहरू छन्, नेतृत्व छैन, पद छ, दूरदृष्टि छैन, कार्यकर्ता छन् स्ट्राइकरले हानेका गोटी जस्ता, त्यसमाथि हरेक पार्टीमा हरेक पार्टीले खटाएका साइबर सेना छन्। उनीहरूको काम भनेको चाहिने प्रशंसा फुक्ने मात्र छ। नराम्रो र हाम्रोलाई राम्रो र राम्रो र नराम्रो बनाउने काम सिवाय अरू केही छैन। सके स्वार्थका लागि सबै थोक प्रभावित गर्नेमा छ उनीहरूको काम। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका साथै पत्रकारिता पनि त हामीले देखिरहेकै छौँ कि मिडियामा आफ्नो पार्टी र मान्छेको बचाउ गर्न साइबर सेनाहरू अरिङ्गाल चाहिँ खनिन्छन् र सत्यलाई भ्रम र भ्रमलाई सत्य बनाइदिन्छन्। हुन त यो सत्य र भ्रमको प्रश्न पनि बडा रोचकको छ। कसैलाई सत्य भ्रम पनि भन्छन्, हामीले देखाएको कुरा पनि भ्रम हो भन्छन्। त्यो त्यता भाष्यतिर नजाउँ। कतिले जानेर या नजानेर वा कतिले परिधिभन्दा बाहिर गएर सोच्न नसकेर होस् या कसैको लोभ, प्रलोभन, मोह वा ब्रेनवासमा परेर सो विवेक प्रयोग गर्न सकिरहेका छैनन्, जसका कारण देश र समाजलाई पछाडि धकेलिरहेको छ, जुन आजका मितिसम्म। हामीले प्लेटोको रिपब्लिकमा रहेको the allegory of the केभको कथामा चाहिँ त्यही अँध्यारोभित्रका कैदी भएर बाँचे चाहिँ हामी बाँचिरहेका छौँ र हामीलाई त्यही सत्य र त्यही उज्यालो लागिरहेको छ। खासमा त्यो भ्रम सिवाय केही पनि होइन। र अझ चुनावका बेलामा त जति सक्दो हरेक पार्टीले आफ्नो भ्रम छर्न खोजिरहेको हुन्छ। अब भनेको देशको मुहार फेर्ने समय हो, यो हर्क साम्पाङको समय हो। अब हर्क साम्पाङ अलिक भाँडिएका देखिन्छन् कहिलेकाहीँ, अथवा यो बालेन शाह, स्वर्णिम वाग्ले आदिको समय हो। अब व्यक्तिको उमेर, थर, वर्ण वा लिङ्ग वा जात हेर्ने होइन, जनप्रतिनिधि हुन खोज्नेहरूको अनुभव, उनीहरूका जीवनकथा, पृष्ठभूमि, क्षमता, दक्षता, योग्यता के हुन्, हिजो र आज के गर्दैछन् यिनीहरू, I think त्यस्ता खालका न्यारेटिभहरू चाहिँ खोजिनुपर्छ जसले आउँदो नेतृत्ववर्गको अन्तर्य थाहा हुन्छ। त्यसो हुन सकेको खण्डमा कम पूर्वाग्राही चाहिँ एकदमै लेस बायस्ड, कम पूर्वाग्राही बन्ने प्रयास गर्न सक्नेछौँ र हाम्रो अवचेतन मस्तिष्क र हृदयमा रहेको पूर्वाग्रहलाई चिन्न सक्नेछौँ र हामीले आफूभित्रै रहेको भ्रमलाई पनि चिन्न सक्नेछौँ। र त्यो चिन्न सके मात्र हामी मतदाताले सच्चा मानिसलाई चिनेर भोट दिन सक्नेछौँ। यो पूर्वाग्राही मनमा नजानिकनै सदियौँदेखि बसिरहेको हुन्छ, जुन हामी स्वयंलाई थाहा हुँदैन। अब यसलाई फ्याँक्ने र फोड्ने समय भने आएको छ। त्यसो गरेको खण्डमा विकल्प थाहा हुन सक्छ। विकल्प भनेको सक्षम, क्षमतावान, अनुभवी विद्वानलाई नेतृत्व वर्गमा पुर्याउनु हो र जसमा युवा पनि हुन सक्छन्, वृद्ध पनि हुन सक्छन्। नेतृत्व गर्ने व्यक्ति पनि त्यस्तो हुनुपर्छ जो अवचेतन पूर्वाग्रहबाट बाहिर निस्किएको होस्, जहाँ कि मतको लागि, भोटको लागि मात्र दुनियाँसँग भ्रम छर्दै, भ्रम पाल्दै, अरूलाई भ्रममा राख्दै आफ्नो बसमा मत पार्नको लागि कसियोस्। पामेला फुलर, मार्क मर्की अनि चोले जस्ता व्यक्तिले आफ्नो पुस्तक अनकन्सियस बायसमा पनि के लेख्छन् भने अवचेतन पूर्वाग्रह भनेको संज्ञात्मक अथवा सामान्य ज्ञान, संस्कार र संस्कृतिमा आधारित अवचेतन ज्ञान हो। यसले निर्णय र व्यवहारहरूमा असामान्य आचरणको उत्पत्ति गर्छ र सामान्यतया अवचेतन रूपमा हाम्रा बुझाइ वा निर्णयहरू गरिन्छन्। त्यही भएर हाम्रो सांस्कृतिक पृष्ठभूमि, हामी कस्तो खालको कल्चरमा हुर्क्यौँ, कस्तो खालको पार्टीको चाहिँ संस्कृतिभित्र हुर्क्यौँ, यस्ता कुराहरूले पनि हाम्रो बुझाइलाई फरक पारिरहेको हुन्छ। अब हामी त्योभन्दा बाहिर निस्किनु आवश्यक छ र यसले जातीय, लिङ्ग, धर्म, अभिव्यक्ति, स्वास्थ्य आदि विषयमा निर्णय प्रभावित गर्न पनि सक्छ र त्यसलाई चिन्नु र त्यसबाट बाहिर निस्किनु भनेको परिवर्तन हो, विकास हो अनि सुधार र गुणात्मकता हो। त्यही भएर राजनीतिमा नयाँ पिँढी आउँदै गर्दा विभिन्न किसिमका भाष्य निर्माण भइरहेका छन्, हुन्छन्। हामीले देखिरहेका छौँ, एमाले आफ्नो तरिकाको भाष्य बनाइरहेछ, काङ्ग्रेसले आफ्नो तरिकाको भाष्य बनाइरहेछन्, पुराना नेताहरू भनिरहेछन् हामी प्रजातन्त्रका लागि लड्यौँ, जेल नेल पर्यौँ, 14 वर्ष जतिभन्दा बढी जेल बस्यौँ, ढुङ्गा मुढा गऱ्यौँ र हामीले चाहिँ यो प्रजातान्त्रिक व्यवस्था ल्यायौँ। त्यही भएर जनताले हामीलाई नै विश्वास गर्नुपर्छ, हाम्रो विरासत भत्किनु हुँदैन। अब यतातिर नयाँ पुस्ता भनिरहेछन् पार्टीमा सदियौँदेखि यी वृद्ध नेताहरूले राज गरिरहे त्यही भाष्यमा, अब कुनै काम छैन तिनको, अब नेतृत्व गर्ने पालो युवा पुस्ताको भनेर यता युवा पुस्ता कसिएका छन्। तर अब समय फेरिएको छ।
त्यही 14 वर्ष जेल नेल बसे ढुङ्गामुढा गरेका भरमा मात्र देशको चाहिने अस्तित्व बचाउन सकिन्छ भन्ने छैन। त्यही भएर अब जेल बसेका र ढुङ्गामुढा गरेका भरमा पार्टी र पद पाउने होइन, ज्ञान र शिक्षा बटुलेका र पढे लेखेका पुस्ताले देश चलाउने हो। यही भाष्यलाई नजानिदो पाराले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि ट्विटरमा एकचोटि लेखेका थिए। उनले के भनेका थिए भने, जागिर खाने, ढुङ्गा खाने, गोलघर खाने, गोली खाने बिचको ठुलो भन्ने जुवारी रोचक छ। हिजो लोकतन्त्रको लडाईँ प्रमुख हुँदा ढुङ्गा, जेलनेल, गोली खाने ठुला हुनु स्वाभाविक थियो। आज सुशासन र समृद्धिको मुद्दा प्रमुख बन्दा किताब, इन्टरनेट, जागिर खानेहरूको भूमिका ठुलो हुन्छ नै। अत एकअर्कालाई सम्मान गरौँ, यसरी बाबुराम भट्टराईले आफ्नो चाहिने ट्विटरमा एकचोटि लेखेका थिए। उसो भए अब कस्तो नेतृत्व चाहिएको छ त? हामीले यो प्रश्न हामी आफैलाई एकचोटि गरेर सोच्नुपर्ने बेला आएको छ। हो, अब आफ्नो क्षेत्रमा विशेषज्ञता तथा दक्षता हासिल गरेका मान्छेहरू चाहिएको छ, जोसँग आफ्नो क्षेत्रमा आफूले बटुलेका ज्ञान र अनुभव प्रशस्त छन्, जसलाई निस्वार्थ देश र जनताको पक्षमा प्रयोग गर्न सकिन्छ। अबका जनप्रतिनिधिले आफूलाई देशका लागि एउटा काम लाग्ने मान्छे हुँ भनेर सोही अनुसार दाबी पेश गर्न सकुन्। कर्तव्य र अधिकारका लागि अन्ततः पद त चाहिन्छ, त्यो त आवश्यक छ नै। अनेक उल्झन आइरहँदा पनि एउटा कुरा के भुल्नु हुँदैन भने व्यक्तिभन्दा व्यक्तिको लक्ष्य, प्यासन र अठोट महत्त्वपूर्ण हुन्छ। गल्तीबाट सिकेर कोही अगाडि बढ्न चाहन्छ भने त्यो सच्चा मान्छे हो। त्यसलाई ईर्ष्या र डाहाको विषय बनाइनु हुँदैन। समाज र देशको भलो हुने मनासायले कोही अघि बढ्छ भने हामी सबैले सहयोग गर्नु चाहिँ एउटा नागरिकको कर्तव्य पनि हुन आउँछ। त्यसैले अब निस्कौं अवचेतन पूर्वाग्रहबाट बाहिर र राम्रो मान्छेलाई भोट दिएर जिताउँ। हस् त, धन्यवाद।